नमस्ते साथीहरू, IT Guru Nepal YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। फोटोसप सम्बन्धी आजको यो ट्युटोरियलमा म तपाईलाई फोटोमा वाटर स्प्ल्यास इफेक्ट बनाउन सिकाउनेछु। आउनुस् अब सुरु गरौँ। सबभन्दा पहिला आफ्नो कम्प्युटरमा इन्स्टल गरिएको फोटोसप ओपन गर्नुहोला। त्यसपछि एउटा फोटो ओपन गर्नुहोस् जुन फोटोलाई तपाईँ अन्डर वाटर इफेक्ट दिन चाहनुहुन्छ। त्यसपछि एउटा पानी भएको फोटो पनि ओपन गर्नुहोस्। यो पानी भएको फोटो तपाईले एडिट गर्न चाहेको फोटोमा एड गर्नुहोस्। त्यसपछि ब्लेन्डिङ मोडबाट कलरमा चेन्ज गर्नुहोला र यो फोटोलाई एउटा डुप्लिकेट लेयर पनि बनाउनुहोला। डुप्लिकेट लेयर बनाइसकेपछि ब्लेन्डिङ मोडबाट हार्ड लाइट मोडमा चेन्ज गर्नुहोस्। अब भने मेनु बारमा गएर फिल्टर सिलेक्ट गर्नुहोला। त्यसपछि ब्लर सिलेक्ट गर्नुहोला। ब्लर पछि गसियन ब्लर सिलेक्ट गर्नुहोला र अन्त्यमा रेडियस 5 पिक्सल राख्नुहोला। त्यसपछि यो फोटोको पनि एउटा डुप्लिकेट लेयर बनाउनुहोला। त्यसपछि यहाँ एउटा मास्क एड गर्नुहोला र त्यसपछि मेनु बारमा गएर इमेज सिलेक्ट गर्नुहोला। त्यसपछि एप्लाई इमेजमा क्लिक गर्नुहोला। ब्लेन्डिङ मोडमा मल्टिप्लाई सिलेक्ट गर्नुहोला। तपाईले यसको ओपेसिटी एडजस्ट गर्न पनि सक्नुहुनेछ। साथीहरू, यसरी तपाईले फोटोसपको मद्दतले कुनै पनि फोटोलाई सजिलैसँग अन्डर वाटर अथवा वाटर स्प्ल्यास इफेक्ट दिन सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, साथै आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, फोटोसपको जानकारी सम्बन्धी यो भिडियो आजलाई यति नै। फेरि अर्को यस्तै रोचक तथा उपयोगी भिडियोहरू लिएर तपाईहरूको सामु अवश्य आउनेछु। अन्त्यमा भिडियो हेरिदिनु भएकोमा सबैजनालाई हार्दिक धन्यवाद।